हेलो गाइज, आज चाहिँ भनेको दुलुततिरको यात्रा हाम्रो है, दुलुततिर यात्रा गरिँदैछ है। आज बेलुकी 4 बजेको अब हिँडिँदैछ घरतिर। यता छोरो आउँदैछ, छोरी ऊ भित्रै छ, आमा चाहिँ पनि भित्रै छ है। यता आमा र छोरी निस्किँदैछ। कता हिँडेको छोरी?
Duluth, Minnesota.
Duluth Minnesota गाडीमा। हेलो मित्रहरू, अहिले चाहिँ भनेको हामी दुलुत जाँदैछौँ है। दुलुततिरको यात्रा है। छोरो गाडी कुदाउने, आमा छोरी पछाडि। अहिले दुलुत हिँड्दै हामी। अमेरिका आइकन बल्ल बल्ल चाहिँ यहाँनिर जङ्गलहरू यसो देख्न पाइयो है। अहिले मात्र यहाँ मकैबारीले छेल्यो है, नभए यति साह्रो जङ्गलहरू केही देखिया थिएन। ए जङ्गलहरू अलिक देखिन थाल्यो है। दुलुत जाने क्रममा चाहिँ मिनिसोटातिर यो चाहिँ जङ्गल हो अमेरिकाको, निकै ठुलै जङ्गल पो रहेछ त हौ। यहाँ अगाडि देख्न सकिन्छ यो बाटो गएको दाहिने देब्रे दुईपट्टि चाहिँ जङ्गल छ। बिचमा गाडी फ्याँक्ने ठाउँ हेर, यसरी फ्याँक्दो रहेछन् नि हो गाडीहरू। ए बाटोभरि गाडी छ है। फाइनल्ली हामी चाहिँ दुलुत आइपुगेका छौँ है, दुलुत आइपुग्यौँ। यो चाहिँ दुलुत है, हामी आइपुगेका छौँ। अहिले भनेको 9 बज्न आँट्यो। 9 बज्न आँट्दाखेरि चाहिँ दुलुत आइपुगेका छौँ है। 10 बजी आइपुगिन्छ होला जस्तो लागेको थियो, 10 बजी होइन 9 बजी चाहिँ आइपुग्यो है दुलुत। अब हामी चाहिँ होटल जाँदैछौँ। फाइनली गाइज हामी चाहिँ भनेको 5 घन्टाको निरन्तर यात्रा पछाडि हामी चाहिँ दुलुत आइपुगेका छौँ। एकदमै राति राति आइपुगेको छौँ हामी चाहिँ है। यो चाहिँ दुलुत बजार देखिँदैछ, दुलुत है। जङ्गलको बाटो पुरै हिँड्यो है आज त। आमामामा डियर आएर ठोकिन्छ कि भन्ने पुरै तन्की तन्की हेर्दै डरै डरै भए पनि आइपुग्यो जे होस्। फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनसम्म आइपुगेका छौँ। फाइनली चाहिँ हामी भनेको अहिले दुलुतमा आइपुगेका छौँ। हाम्रो होटल ट्याप गरेको ठाउँमा। यहाँ लोकेसन दुलुत र यहाँ आमा छोरी हिँड्दै, छोरो चाहिँ अघि अघि पुगेको छ है। यहाँ काउन्टरमा सोध्दैछ।
Are you Misan?
Yep.
Yes.
The only one with two names and two rooms.
Yeah.
Got you guys right here.
All right.
दुईटा नाम किन राख्नु दुईटा नाम राख्नु किन?
Do you want me just to charge the card on file?
Sure.
एउटा एउटा रिजर्भ गरेको एकैचोटि नभेटेर।
Get you gotta confirm.
यस्तै ढोका खोलिन्छ एटिएम।
यो चाहिँ चाबी, ए चाबी, ढोकाको चाबी।
छोरी आएर रुममा ढल्किरहेको।
म अर्को अब यता छोराहरूको रुम, नानीहरूको यता।
बाथरुमको लाइट बाल्नु है।
अब बाथरुम चाहिँ किन देखाउनु फेरि?
अनि अमेरिकाको बाथरुम।
हैट, खतरा छ नि बाथरुम, खतरा छ नि।
खतरा छ नि।
ल यता
ढोका आफै लाग्छ होइन बहिनी?
ढोका आफै लाग्छ। यता
पर्खनुपर्छ त्यहाँ बहिनी। 32।
232 दुइटै बोक्नु नि, यो पनि बोक्नु। रुम नम्बर कति हो भन्ने कुरो थाहा हुनु पऱ्यो नि।
फोटो खिच्छु न।
ए हाम्रो रुम नम्बरको गोजीमा हाल्यो
यति बेला तपाईँसँग थियो।
यहाँ। यो चाहिँ भनेको नानीहरूको है, एउटा दाजु सुत्ने, एउटा बहिनी सुत्ने, यस्तो छ। टिभीहरू राखिदिएको छ। एसीको त्यो ऐना पनि पो दामी राख्दो रहेछ त मुख धुनेमा। ल हेलो मित्रहरू, अहिले चाहिँ भनेको हामी यसो केही कुरो खाऊँ भनेर चाहिँ आइपुगेको छौँ है। यहाँ इचिरो सुसी एन्ड रामेन रेस्टुरेन्टमा आइपुगेका छौँ। यहाँभित्र केटाकेटीहरू पस्दैछन्, पनि पस्दैछन्, म पनि पस्ने। Thank you. जाँदैछन् है। 11 बजी छ त नि। ए 10 बजी पो रहेछ। इचिरो खानेकुरो के खाने के खाने के खाने यहाँ हेर्दैछन् खानेकुरो।
बस्नु नि उता कलरमा।
केटाकेटीहरूको खानेकुरो के भन्छ यो?
यो crispy chicken ramen.
बहिनीको
Fried rice.
Very good.
कस्तो छ?
मिठो छ, मिठो।
मिठो छ बहिनी?
यो त फ्लेभर छैन।
फ्लेभरै छैन, मिठो छैन? ए ल, फ्राई राइस कस्तो छ? मिठो छ? मित्रहरू, अहिले भनेको हामी खाजा खाना खाएर चाहिँ भनेको रुममा लागिसकेका छौँ, रुममा आइसकेका छौँ। अब भनेको आजको नाइट भनेको अब सुताइ हो होइन। अनि भोलि बिहानै उठेर घुम्नेछौँ, के के देख्नेछौँ त्यतै देखाउनेछु है। के कस्तो लाग्छ प्लिज लाइक र कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला, साथै सब्सक्राइब पनि गर्नु होला है त। ओके भन्दै आजलाई बाई बाई भन्न चाहन्छु। हस्त नमस्ते।